बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा बहुचर्चित शरणार्थी प्रकरणमा आफूलाई निशाना बनाउन सरकार र सञ्चार माध्यम लागि परेको एमाले अध्यक्षको आरोप।
मेरो नजिक रहेका भनिएका मान्छेहरूलाई कसरी नाम बोल्न लगाउने, कसरी नाम लेख्न लगाउने, कसरी मुछ्न लगाउने र त्यो कसरी प्रचार गर्ने।
शरणार्थी प्रकरणमा थप मुद्दाको अनुसन्धान गर्न सरकारी वकिल कार्यालयद्वारा पत्राचार।
जिल्ला प्रहरी परिसरमा थप अनुसन्धान गर्नको लागि र अख्तियार र सम्पत्ति शुद्धिकरणमा थप अनुसन्धानको लागि पठाइसकेका छौँ आजै पत्र।
अनि पूर्वी युक्रेन स्थित एउटा मेडिकल क्लिनिकमा रुसी क्षेप्यास्त्र प्रहार। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले एउटा रुसी क्षेप्यास्त्र देशको दक्षिणी सहर डिनिप्रोको एक अस्पतालमा लाग्दा दुईजनाको मृत्यु हुनुका साथै कम्तीमा 25 जना घाइते भएको बताएका छन्। जेलेन्स्कीले उनकै शब्दमा रुसी आतंककारीहरूले मानवीय र इमान्दार हरेक चिज विरुद्ध लड्ने आफ्नो पहिचान पुष्टि गरेको बताएका छन्। गएर थप रुसी क्षेप्यास्त्र तथा ड्रोन हमला भए तापनि ती धेरैजसोलाई बीचमै खसालिदिएको युक्रेनले जनाएको छ। खार्किभ बाहिरको एक तेल डिपोमा दुईवटा प्रहार भएपछि त्यहाँ आगो लागेको थियो। युक्रेनको अपेक्षित प्रत्याक्रमणअघि रुसले मुख्य रूपमा पूर्वाधारहरूमा निशाना साध्दै हमलालाई तीव्रता दिएको छ। यसैबीच रुसको सीमावर्ती प्रान्त बियालग्रेडका गभर्नरले उक्त क्षेत्रमा चर्को युक्रेनी बमबारी भइरहेको बताएका छन्। साउदी अरब र अमेरिकाले भनेका छन्, सुडानमा युद्धरत पक्षहरूले 7 दिने नयाँ युद्धविराम पालना गर्ने थप सङ्केतहरू देखाएका छन्। यद्यपि राजधानी सहरमा सुडानको सेना र अर्धसैनिक बल आरएसएफ बीच पछिल्ला घण्टामा अनियमित रूपमा भिडन्तहरू भएका छन्। बीबीसीका रिचर्ड हेमिल्टन भन्छन्,
But a resident in Khartoum said that looting, kidnapping and sexual
तर खार्तुमका बासिन्दाहरूका अनुसार लुटपाट, अपहरण र लैङ्गिक हिंसाका गतिविधिहरू त्यहाँ बढ्दो क्रममा रहेका छन्। बीबीसी संवाददाताको भनाई। सुडानको पश्चिमी क्षेत्र डार्फरमा भएका भनिएका लडाईँमा सबै खालका हतियार प्रयोग भएको देखिएको स्थानीय बासिन्दाहरूले बीबीसीलाई बताएका छन्। गत शनिबार साउदी अरबको जेद्दामा दुई पक्षले 7 दिनको युद्धविराम सम्झौता गरेका थिए। इरान र बेल्जियमले आपसमा एक एकजना बन्दी साटासाट गरेको बताएका छन्, जसमा एक बेल्जियन सहायताकर्मी र इरानी कूटनीतिज्ञ रहेका छन्। बेल्जियमका प्रधानमन्त्री अलेक्जान्डर डी क्रोले ओलिभिया भान्डेकास्टेला ओमान आइपुगेको पुष्टि गरेका छन् भने इरानको सरकारी टेलिभिजनले आफ्ना कूटनीतिज्ञ असादोल्ला असादी मुक्त भएको जनाएको छ। गत वर्ष इरानमा पक्राउ परेका भान्डे कोस्टेलालाई जासुसीको आरोपमा 40 वर्षको जेल सजाय सुनाइएको थियो। असादीलाई फ्रान्समा निर्वासित एक विपक्षी इरानी समूहमाथि बम हमलाको योजना बनाएको भन्दै दोषी ठहराइएको थियो। दक्षिण कोरियामा अवतरण गर्ने क्रममा रहेको एउटा विमानको आपतकालीन द्वार खोलेको आरोपमा एक यात्रु पक्राउ परेका छन्। जेजु टापु र डेगु सहरबीचको उक्त उडानमा झन्डै 200 मानिसहरू थिए। भिडियोमा देखिए अनुसार विमानको क्याबिनमा तीव्र गतिमा हावा चल्दा मानिसहरूबीच कोलाहल मचिएको थियो। विमानको खुलेको ढोका नजिकैका यात्रुहरू एकपछि अर्को गर्दै बेहोस भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। सकुशल अवतरणपछि 9 जनालाई अस्पताल लगिए पनि तीमध्ये कोही गम्भीर घाइते भने भएका छैनन्। विवरणहरूमा जनाइएअनुसार ढोका खोल्ने व्यक्तिले विमानबाट हाम फाल्ने प्रयास गरेका थिए। र भारतमा सेल्फी लिने क्रममा एक जलाशयमा आफ्नो मोबाइल फोन खसेपछि त्यसलाई फेला पार्न त्यहाँको पुरै पानी हटाउने आदेश दिने एक सरकारी अधिकारी निलम्बनमा परेका छन्। मध्य भारतीय राज्य छत्तिसगढको खेरकट्टा बाँधमा छुट्टी मनाउन पुगेका बेला राजेश विश्वासको झन्डै 1000 अमेरिकी डलर पर्ने मोबाइल फोन पानीमा खसेको थियो। स्थानीय गोताखोरहरूले त्यो फेला पार्न नसकेपछि उनले दुईवटा पम्पको व्यवस्था गर्दै 3 दिनमा 20 लाख लिटर पानी हटाएका थिए। सरकारी डेटा रहेको भनिएको उनको मोबाइल फेला पारिएपछि काम नगर्ने भएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमाथि नक्कली भुटानी शरणार्थी प्रकरणलाई आफ्नो पार्टी र मूल रूपमा आफू विरुद्ध प्रयोग गर्न खोजेको दोष लगाएका छन्। त्यसमा सञ्चार माध्यम र सामाजिक सञ्जालको पनि प्रयोग भएको उनको आरोप छ। प्रतिनिधि सभाको बैठकमा समेत आफूलाई निशाना बनाइएको ओलीको गुनासो छ। प्रधानमन्त्रीको दल नेकपा माओवादी केन्द्रका एक सांसदले ओली नेतृत्वको सरकारका बेला भ्रष्टाचारहरू भएको बताएको विषयलाई लिएर एमाले संसद बैठक अवरुद्ध गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। संसद बैठक चलाउन गरिएको सहमतिको प्रयास विफल भएपछि प्रधानमन्त्रीले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन पाएनन्। बैठकको अवरोधपछि एमाले अध्यक्ष ओली पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई सम्बोधन गर्न पार्टी कार्यालय पुगे, जहाँ उनले सत्तापक्ष एमाले लक्षित हमलामा केन्द्रित रहेको आरोप लगाउने क्रममा भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमाथि नै प्रश्न उठाए।
खास गरी मेरो नजिक रहेका भनिएका मान्छेहरूलाई कसरी नाम पोल्न लगाउने, कसरी नाम लेख्न लगाउने, कसरी मुछ्न लगाउने र त्यो कसरी प्रचार गर्ने। पुलिस कहाँ कसैले नाम उच्चारण गर्यो बयानमा भने अखबारमा सँगसँगै कसरी पुग्छ? कहिले कहिले अघिल्ला दिन अखबारमा पुग्छ, भोलिपल्ट बयानमा आउँछ। कस्तो तयारी साथ
कतिपयले उच्च राजनीतिक पहुँच भएका र उच्च पदस्थ व्यक्तिको नाम अभियुक्तहरूले पोले पनि उनीहरूसँग सोधपुछसम्म नगरिएको भन्दै सरकारको आलोचना गरिरहेका छन्। तर त्यसमा षड्यन्त्र देखेका ओलीले संसदमा समेत सत्तापक्षले उनकै शब्दमा नीति तथा कार्यक्रम बिर्सिएर आफूमाथि हमला गरिरहेको आरोप लगाए।
विरोध गर्दै जाँदा त अब कहाँसम्म पुग्यो भने औषधिमा 2 अरब खायो, अब त्यो 2 अरब कहाँबाट खाएको हो त्यो निकाल्नु पर्यो। पशुपतिमा मैले त रकम दिने हो पशुपतिलाई, पशुपतिमा रकम दिएपछि अनि सुनको कि पित्तलको मैले त्यहाँ टकटक पार्न गएको थिएँ म। त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध।
माओवादी सांसद लेखनाथ दाहालको अभिव्यक्तिले एमालेलाई बिच्काउने काम गरेको देखियो। नीति तथा कार्यक्रमको छलफलमा बोल्ने क्रममा ओलीको भनाइको प्रतिवाद गर्दै दाहालले यसो भनेका थिए।
उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए, यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
मान्य सदस्य, समय सकियो।
बुधबारको उनको त्यो भनाइप्रति आपत्ति जनाउँदै एमालेका सांसदहरू आज प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै उभिए। सरकारको जवाफ र माओवादी सांसदले माफी माग्नुपर्ने माग गर्दै एमाले प्रमुख सचेतक पदम गिरीले भने,
आज संसारभरिका हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ, त्यो पनि सत्ता पक्षको सांसदबाट भनिन्छ। यो सामान्य विषय हो सभामुख महोदय। त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनमा जवाफ दिनुपर्छ।
सभामुखले कार्यतालिका अनुसार बैठक अघि बढाउने प्रयासमा एमाले सांसदलाई पटक पटक बसिदिन आग्रह गरे, तर मानेनन्। संसद अवरोध रहर नभएको भन्दै आफूले उठाएको विषयको गाम्भीर्य प्रस्ट्याउन भनी पूर्व सभामुख सुभाष नेम्वाङले पनि बोले।
आफू सरकार चलाइराख्नु भएको छ, कानुनको विपरीत भएका काम कारबाहीहरूमा कारबाही गर्ने अधिकार छ। त्यो सत्ता पक्षसँग सम्बन्धित सांसदले संसदको रोस्टममा उभिएर सुनको जलारी चढाउने भनेर पितलको जलारी चढाएर भ्रष्टाचार गर्यो। आशंका होइन, शब्द सुनियोस्। उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ। यति गम्भीर प्रश्न उठ्योपछि यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ?
शरणार्थी प्रकरणमा देशको ध्यान केन्द्रित बनेका बेला संसदभित्र अप्रत्याशित रूपमा राजनीतिक किचलो देखा परेको हो। शरणार्थी प्रकरणमा एमाले र काङ्ग्रेसका नेता रहेका दुईजना पूर्व मन्त्रीसहित 30 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता भइसकेको छ। पक्राउ परेका झण्डै 1.5 दर्जन प्रतिवादीहरूको आजबाट काठमाडौँ जिल्ला अदालतमा बयान लिने क्रम सुरु भएको अधिकारीहरूले बताएका छन्। उनीहरू विरुद्ध ठगी, सरकारी लिखत कृत्य, राज्य विरुद्धको कसुर, संगठित अपराध र एकीकृत कसुरमा सजायको माग गरिएको छ। उक्त प्रकरणमा पक्राउ पुर्जी जारी गरिएका झण्डै 1 दर्जन अभियुक्तहरू अझै फरार छन्। आजबाट सुरु भएको अदालती प्रक्रियाबारे जानकारी दिँदै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि न्यौपाने।
आजबाट जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट अभियोगपत्र अदालतमा मुद्दा दायर गरिसकेपछि अब जस्तो मुद्दाको अदालती प्रक्रिया हुन्जेलसम्म चाहिँ प्रतिवादीहरूलाई पूर्वपक्षको लागि थुनामा राख्ने कि धरोटी लिएर छोड्ने कि जमानतको तारिकमा छोड्ने भन्ने प्रक्रिया हो। त्यसको लागि सुरुमा अब अदालतमा आजदेखि बयानको काम सुरु भइरहेछ।
जुन बयान सुरु भएको भन्नुभयो, अब आज कतिजनाको सकियो, अब कति दिन लाग्ने आकलन छ?
आज प्रतिवादी केशव दुलाल र सागर राईको सकियो भन्ने जानकारी आएको छ। आजै पनि अर्का एकजना प्रतिवादी समेत पक्राउ गरेर प्रहरीले अदालतमा बुझाएको भन्ने मैले बुझेको छु र त्यसो हुँदाखेरि 17 जना प्रतिवादी हुन्छन्। अब आउने हप्तासम्म सम्भवतः प्रतिवादीहरूको बयान नै होला जस्तो देखिन्छ, किनभने एक दिनमा दुईजनाको बयान सकिँदाखेरि टेन्टेटिभ आउने हप्ता चाहिँ बयानमा नै लाग्छ जस्तो देखिन्छ।
अनि थुनछेक बहसतर्फको प्रक्रिया चाहिँ कसरी कहिलेबाट अगाडि बढ्छ?
मलाई लाग्छ त्यसपछिको अर्को हप्ता चाहिँ थुन्सेक बहस होला, किनभने प्रतिवादीहरू पनि धेरै भएको अवस्था र त्यसमा सरकारी वकिल पीडितहरूको पनि वकिलहरूको बहस हुने भन्ने सुनेको छु मैले। र प्रतिवादी स्वभावले 16 + 1 17 जना भएको अवस्थामा प्रतिवादीका वकिलहरू पनि होलान्, त्यसैले ठ्याक्कै अब भनिहाल्न त मिल्दैन, टाइम लाग्छ जस्तो देखिन्छ हेर्दाखेरि।
अब अच्युतजी, जुन प्रतिवादी धेरै भएको कुरा तपाईँले भनिहाल्नुभयो, अब सरकार पक्षबाट सरकारी वकिलहरू मात्रै छन् कि अन्य वकिलहरू पनि छन् कि कस्तो छ?
सरकारी पक्षबाट सरकारी वकिल कार्यालयबाट हामी 5-6 जना छौँ।
जिल्ला सरकारी वकिल कार्यालयका वकिलहरू पर्याप्त छन् कि अब यो प्रतिवादी धेरै भएका हुनाले अन्य जनशक्तिको हिसाबले अन्य व्यवस्थापन गर्नुपर्ने चुनौती तपाईँहरूलाई छ।
हामीले अहिले महाधिवक्ता कार्यालयमा पनि रिक्वेस्ट गर्न सक्ने वा उच्च सरकारी वकिल कार्यालयमा पनि रिक्वेस्ट गर्न सक्ने अवस्था त छ। हामीले यो विषयमा छलफल पनि गरिरहेका छौँ। तर अहिले काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय केही जनशक्तिबाट 5-6 जना टिम अलरेडी तयारी भइसकेको अवस्थामा हामीबाटै गर्ने कि हामी थप सहयोग माग्ने भन्ने चाहिँ हामी छलफलमा छौँ अहिले।
यति धेरै प्रतिवादी भएको मुद्दा यसअघि कहिले थियो, तपाईँहरूले कहिले सामना गर्नुभएको थियो?
होइन, यस्तो धेरै प्रतिवादी भएका मुद्दा त हामीले प्राय फ्रिक्वेन्टली यस्तो फेस गरिरहेकै हुन्छौँ। तर अब यो हाई लेभलमा वा राज्यकै अथोरिटीहरू हाई लेभलकै मान्छे परेको मुद्दा चाहिँ अलिक कम कमै हुन्छ।
अब अझ जुन यो बयानमा पोलिएका कतिपय व्यक्तिहरूलाई प्रहरीले बयान लिएन भन्ने कुराहरू पनि, भन्ने आरोपहरू पनि आयो। अब तपाईँहरूले पनि त्यसमा मुद्दा चलाएको पाइएन।
पोलिएको व्यक्तिहरूको कोही व्यक्तिले सुरुमा कसैलाई पोलेकै आधारमा सफिसियन्ट प्रमाण बिना चाहिँ सुरुमै निजीलाई समातेर पक्राउ गरिहाल्ने भन्दा पनि ऊ विरुद्धको थप प्रमाण पोलेको कुरोलाई जस्टिफाई हुने केही आधार देखिन्छ भने त्यसपछि प्रहरीले पनि अनुसन्धानको दायरामा ल्याउने हो। अब कसैले भनेकै आधारमा मात्रै उसको प्रमाण चाहिँ नपुग्ने अवस्था देखिन्छ प्राइमरीली इन्भेस्टिगेसनबाट भने चाहिँ सुरुमा गाह्रै हुन्छ। अहिलेको अवस्था त्यही हो भन्ने लाग्छ मलाई।
अन्तिममा यसअघि जुन सम्पत्ति शुद्धिकरण र अख्तियारले समेत हेर्नुपर्ने कुरा उठेको थियो, अब यसमा चाहिँ प्रक्रिया कसरी अगाडि बढ्छ, तपाईँहरूको भूमिका के हुन्छ?
हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, सम्पत्ति शुद्धिकरण आयोगमा, सम्पत्ति शुद्धिकरण र जिल्ला प्रहरी परिसरमा थप अनुसन्धान गर्नको लागि पठाइसकेका छौँ। अख्तियार र सम्पत्तिमा हामीले थप अनुसन्धानको लागि पठाइसकेका छौँ आजै पत्र।
अब यो कानुनी प्रक्रिया चाहिँ कति लामोसम्म हुनसक्छ, कहिलेसम्म जाला यो पूर्ण रूपमा टुङ्गिनलाई भन्ने जस्तो लाग्छ?
मुद्दै टुङ्गिन त केही टाइम लाग्ला, किनभने यसै गरी थप अनुसन्धान हुने वा मान्छे पक्राउ पर्ने अवस्था रहन्छ, किनकि पोलिएको अवस्था छ र यो अनुसन्धानबाट कम्प्लिट रूपमा यसै हो भनेर भनिसकेको अवस्था छैन, किनभने यसलाई कन्टिन्यू राख्ने भनेर प्रहरीबाट पनि भएको छ र हाम्रो मुद्दाको अभियोग पत्रमा पनि यो कुरो लेखेको छ। त्यसैले तुरुन्तै टुङ्गिएला जस्तो देखिँदैन।
उनी थिए सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपाने, हाम्रा साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। पूर्वी युक्रेनी सहर डिनिप्रो स्थित एउटा मेडिकल क्लिनिकमा क्षेप्यास्त्र प्रहार हुँदा कम्तीमा 2 जनाको ज्यान जानुका साथै 23 जना घाइते भएको त्यहाँका क्षेत्रीय गभर्नरले बताएका छन्। हालैका साताहरूमा युक्रेनमा रुसी आक्रमण तीव्र भएको छ र युक्रेनले पनि त्यस्तै प्रत्याक्रमणहरू गर्ने ठानिएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विष्णु पोखरेलबाट सुन्नुहोस्।
उक्त आक्रमणमा घाइते भएका मध्ये 21 जना अस्पतालमा रहेका छन् भने 3 जनाको अवस्था गम्भीर छ। घाइतेमा 3 र 6 वर्षका 2 जना बालकहरू पनि रहेको त्यहाँका क्षेत्रीय गभर्नरले बताए। युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले क्षतिग्रस्त क्लिनिकको भिडियो पोस्ट गरेका छन्। उक्त भिडियोमा धुवाँ निस्किरहेका भवनहरूमा अग्नि नियन्त्रकहरू उद्धारमा खटिएको देखिन्छ। उनले रुसले फेरि एकपटक उनकै शब्दमा मानवताको सबै बिन्दु पार गरेर आक्रमण गरेको आरोप लगाएका छन्। बिहिबार रातभरि त्यहाँ क्षेप्यास्त्र र ड्रोनबाट आक्रमण भएको बताइएको छ। रुसले डिनिप्रो र पूर्वी सहर खार्किभको एउटा इन्धन भण्डारण केन्द्र सहितका स्थानहरूमा ड्रोन तथा क्षेप्यास्त्र प्रहार गरेको अधिकारीहरूको भनाइ छ। युक्रेनको राजधानी किएभमा पनि प्रहारहरू भएको अधिकारीहरूले बताएका छन्। यसैबीच रुसमा शुक्रबार बिहान क्राइमिया भन्दा पूर्वतर्फको सहर क्रास्नोडारको एउटा आवासीय तथा कार्यालय प्रयोजनका लागि प्रयोग हुने भवनमा ठूलो विस्फोटन भएको छ। रुसले युक्रेनी ड्रोन आक्रमणका कारण उक्त विस्फोटन भएको आरोप लगाएको छ।
बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विष्णु पोखरेलबाट। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे मात्र उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।